प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह। एरोमा यहाँहरूलाई म स्वागत गर्दछु। तपाईहरुको बीचमा आजको वचनको शीर्षक रहेको छ, तपाईको बोझ सजिलो पार्न पवित्र आत्मालाई सोध्नुहोस्। तपाईँ कसरी यात्रा गर्दै हुनुहुन्छ भन्ने कुरा यात्राको महत्त्वपूर्ण अंश हो। जोन म्याक्सवेलले भनेका छन्, सङ्कटले तपाईलाई बनाउँदैन, यसले तपाईलाई प्रकट गर्दछ। हामी हाम्रो जीवनको सबैभन्दा डरलाग्दो सङ्कटमा छौँ। धेरै मानिसहरू अन्धकारमा चम्किरहेको बत्तीहरू जस्तै चम्किरहेको छन् भने कति समस्याहरू प्रकट गरिरहेका छन्। जीवनको यात्राको माध्यमबाट प्रकाशमा यात्रा गर्नु महत्त्वपूर्ण छ। मेरा आदरणीय पास्टर हारुन एड्रिनले मलाई एउटा कुरा भन्नुभयो। उहाँ भन्दै हुनुहुन्थ्यो, 15 वर्ष अगाडि मेरो अन्तर्राष्ट्रिय यात्राहरू म कदापि भुल्न सक्दिनँ। मलाई बिल्कुलै थाहा थिएन कि म ट्रेन स्टेसनहरूमा मेरा सामानहरूलाई तान्दै गरेको, ट्याक्सी चढ्दै बसहरूमा यात्रा गरेको हुन्छु भनेर। युरोपको होटलहरू अमेरिकाको कति कुनाहरूभन्दा साना हुन्छन् भन्ने कुरा कहिले कल्पना गरिनँ। हाम्रो जीवनको यात्राहरू यी अनुभवहरूसँग मिल्दोजुल्दो छ। हरेक अध्यायमा ज्योतिमा यात्रा गर्नु अत्यन्तै आवश्यक छ। प्रेरित पावलले भन्छन्, तितोपन, क्रोध र रिसबाट मुक्त हौ। एफिसी 4 अध्यायको 31 पद। हिब्रूको किताबले यी निर्देशनहरूलाई यसरी उल्लेख गरेको छ, हर किसिमका बोझ र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छाएर हाम्रा सामुन्ने राखिदिएको दौड हामी धैर्यसाथ दौडौँ। यस महामारीको हाम्रो यात्रामा कृपया आफ्नो हृदयको सारा कसिङ्गर, चित्त दुखाइ र रिस पीडाबाट उन्मुक्त हुन समय लिनुहोस्। विगतमा नजिउनुहोस्। मानिसहरूसँग पुनर्मिलन गर्नको लागि व्यावहारिक कदमहरू उठाउनुहोस्। आफ्नो परिवारसँग पुलहरू निर्माण गर्नुहोस्, क्षमा माग्नुहोस् र क्षमा गर्नुहोस्। परमेश्वरले तपाईँलाई द्वन्द्वहरू समाधान गर्न र यस युद्धमा स्वस्थ टोली निर्माण गर्न मद्दत गर्नुहुनेछ। के तपाईँले पवित्र आत्मा वा कसैलाई सहयोग माग्नुभयो? के तपाईँले कसैलाई सहयोग गर्नुभयो? हामी सबै सङ्घर्ष गर्दैछौँ, यसैले हामी सबै सँगसँगै अघि बढ्नुपर्दछ। तपाईँले आफ्नो यात्रामा ज्योतिद्वारा यात्रा गर्न सक्नुहुन्छ अथवा अतिरिक्त बोझहरूसँग यात्रा गर्न सक्नुहुन्छ। त्यो तपाईँको रोजाइ हो। असल छनौट गर्नुहोस्, किनभने तपाईँ एक चमत्कार हुनुहुन्छ। आजको वचनको सेवकाईमा परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिउन्। जय मसीह।
म तृषित छु, म भोको छु, मलाई तृप्त पार्नुहोस्। म तृषित छु, म भोको छु, मलाई तृप्त पार्नुहोस्। पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा।